धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसलाई आग्रह गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा मंगलबार आयोजित कार्यक्रममा काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली र संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन भन्ने प्रश्न गर्नुभयो। उहाँले लोकतान्त्रिक प्रतिक्रियावादी र जनविरोधी कुनै पनि प्रयास सरकारलाई अस्वीकार्य रहेको भन्दै त्यसलाई नियन्त्रण गरिने स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेसले खोजेको लोकतान्त्रिक प्रणाली मूल्य र मान्यतामा अझै प्रश्न रहेको आरोप लगाउनुभयो। डाक्टर गोविन्द केसीको अनसन र उहाँको मागमा काङ्ग्रेस मिसिएको भन्दै उहाँले सबैको निशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाका लागि नेकपाले पहल गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्रमा कर्मचारीले हडताल गर्नु उचित नभएको बताउँदै डाक्टर केसीलाई सघन उपचार आवश्यक पर्ने देखिएकोले काठमाडौँ ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले घोषणा गरेको विकासको कार्यक्रमलाई पनि मजाक बनाएको धारणा राख्नुभयो।
संगठनका रूपमा, कार्यकर्ताका रूपमा जनताका स्वास्थ्यप्रति खेलवाड गर्नु किन्चित सही छैन, गलत हो यो। मलाई यसो भन्न कुनै यो बैठक अठार उहाँहरूका मागहरू के हुन्? माग राख्ने तरिका हुन्छ, माग राख्नुहोस्, कुरा गर्न सकिन्छ। तर कुन ठाउँ हडताल गर्ने, कुन ठाउँ नगर्ने, अत्यावश्यक सेवामा पनि स्वास्थ्य सेवा जस्तो, बिमारीको उपचार गरिदिने जस्तो, बिमारीको उपचार गर्न जागिर खाएर फेरि जागिर खाएको पनि भन्न नहुने। केसीलाई बचाउन काठमाडौँ सुविधा सम्पन्न अस्पताल भएका ठाउँमा ल्याउन नदिने, गोली चलायो भन्ने हल्ला गर्ने, अरू असम्बन्धित मान्छेहरूले आक्रमण गर्ने, हमला गर्ने, डाक्टरलाई काठमाडौँ लगेर बचाउन पाइँदैन भन्ने, यो गर्न खोजिया के? विकास निर्माणका नयाँ अवधारणाहरू ल्याएका छौँ। अहिलेको विरोध केमा छ, मजाक केमा उडाइएको छ भन्दा बाटा बनाउने मजाक केमा उडाइएको छ? हामी कोशीबाट गण्डकीबाट पानी जहाज चलाउँछौँ भन्दा पिर पर्ने पनि त एउटा ठाउँ हुन्छ नि, पिर पर्नुको पनि त हद हुन्छ नि। पानी जहाज चल्दा पिर किन पर्नु? अचम्म लाग्छ। अधिकार दिएर पठाएका छन् र यो गर्छ। एउटा पनि अलोकतान्त्रिक काम यसले गर्दैन। अलोकतान्त्रिक, गैरकानुनी, असंवैधानिक यस्ता काम यो सरकारले गर्दैन।
त्यस्तै प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूले दिएका अभिव्यक्तिहरूको निगरानी गरिरहेको उल्लेख गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।